पश्चिम क्षेत्रको यो घना सहर बुटवलमा करिब 20,000 घर परिवार भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू छन्। सरकारले सबै भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू बसेको ठाउँमा पानी, विद्युत, सडक पूर्वाधार पुर्याएको छ। 2074 सालमा बुटवल उपमहानगरले निकालेको तथ्याङ्कमा अव्यवस्थित बसोबासीहरूमध्ये करिब 2000 घर परिवार जोखिमयुक्त क्षेत्रमा बसेकाले सार्नुपर्ने देखाएको थियो। यद्यपि अहिलेसम्म जोखिमयुक्त क्षेत्र सार्ने कुनै पहल भएन। अहिले एक्कासी सङ्घीय सरकारको निर्देशनमा भन्दै बुटवल उपमहानगरले सार्वजनिक क्षेत्र खाली गर्ने निर्णय गरेपछि भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू त्रसित बनेका छन्।
60 सालदेखि बसेछु के म, 60 सालदेखि हो के। के गरौँ, आफ्नो छोराछोरी लिएर कहाँ जाउँ, मेरो केही उपाय छैन के।
बेला चुपचाप घन्टी छाप भनेर सबैलाई चाहिँ आश्वासन दियो। सरकार आएपछि त सरकार आएको 1-2 महिनामै पूर्जा पाइन्छ भनेर हामीहरू ढुक्क रहेका थियौँ। अहिले हामीहरूलाई चाहिँ बास उठाउने भनेर चाहिँ एकदम तहल्का चाहिँ पिट्दाखेरि कहाँ जाने, कहाँ बस्ने, के गर्ने भन्ने अनौलत छ। सबै चाहिँ रुवाबास छ।
बुटवल उपमहानगरपालिकाको कार्यपालिका बैठकले वैशाख 15 गते सरकारी सार्वजनिक सडक तथा कुलो अतिक्रमण गरी निर्माण गरिएका घर टहरा तथा व्यावसायिक संरचना हटाउने निर्णय गरेको छ। यसका लागि सम्बन्धित वडा कार्यालयहरूलाई निश्चित समयसीमा तोकी नापजाँच सहित विस्तृत विवरण पेश गर्न निर्देशन दिएको छ। तत्पश्चात सडक मिचेका, कुलो मिचेका र सार्वजनिक क्षेत्रमा बनेका घर भत्काइनेछ।
बुटवल उपमहानगरपालिका केही बाटो मिचिएकाहरू, केही कुलो मिचिएकाहरू र सम्मानित अदालतबाट निर्णय भएर आएका ठाउँहरू त्यहाँको संरचनालाई हटाउने अथवा कुनै कुनै ठाउँहरूमा अहिले मार्किङ गर्ने गरी हामी अगाडि बढ्दैछौँ।
बुटवलको मध्य बजार मिलनचोकदेखि सिद्धेश्वर माविसम्मको सडक, भुर्की चोकबाट श्रवणपथ सडकमा बनेका घर भत्काउने बुटवल उपमहानगरको पहिलो चरणको योजना छ। सडक क्षेत्र र सार्वजनिक क्षेत्र खाली गर्ने निर्णय गरेसँगै बुटवलका सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीहरू आन्दोलित भएका छन्।
सरकारले एकलोटी निर्णय कुनै पनि हालतमा बन्द कोठामा बसेर ठाडो आदेश दिने काम नगर्नुहोला। भोलि आना तपाईँलाई सत्तामा पुऱ्याएको पनि हामीले हो, तपाईँलाई रोडमा ल्याउने पनि हामीले हो। यति कुरा चेतावनी राख्नुहोला बालेन सरकारले। म पनि तपाईँको पार्टीको मान्छे हो, रासपाको वडा नम्बर 17 को सचिव हो।
जहाँ जहाँ चाहिँ सरकारले जुन जुन किसिमको बल प्रयोग गर्ने, जुन किसिमको रवैया देखाउँछ, त्यहाँ चाहिँ हामी रूपन्देही जिल्लाबाट सबै पालिका सबै क्षेत्रबाट चाहिँ हामीले त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ प्रतिकारको निम्ति हामी तयार भएर त्यसको चाहिँ प्रतिरोध गर्छौँ।
यसअघि वैशाख 14मा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र ओगटेर बनेका सबै संरचना हटाउन निर्देश गरेको छ। 813 बिघा क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्रको बुटवल 17 रानीगञ्जमा मात्रै करिब 2700 घर छन्।
लाखौँ सुकुम्बासी उतारेर हामीले सरकारलाई डोजरलाई रोक्नको लागि चाहिँ हामीले खबरदार गर्छौँ। आवश्यक पर्यो भने हिजोको झल्को फेरि पनि दिन सक्छौँ हामीले।
यस्तोमा स्थानीय सरकार र प्रशासनले कसरी सार्वजनिक क्षेत्र खाली गर्ने हो चुनौती छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।